नमस्ते, जय मसीह की। सबैलाई फेरि पनि टक्स विथ साइमनमा स्वागत जनाउँदछु। आज भने धेरै दिन पश्चात म भ्लगमा आएको छु। भ्लगमा आउनुको प्रमुख उद्देश्य चाहिँ के भने, हिजो 20 तारिक डिसेम्बरको दिन संयुक्त इसाई मण्डली मिरिकको आयोजनामा क्रिसमसको एउटा कार्यक्रम लेकसाइड मैदानमा गरिएको पनि त्यो आयोजक कमिटीभित्रै परेको हुनाले गर्दा मैले त्यहाँको रङ्गारङ्ग कार्यक्रम हेर्ने सौभाग्य पाएँ। आज चाहिँ मैले त्यो सम्पूर्ण रङ्गारङ्ग कार्यक्रमको प्रस्तुतिहरूलाई तपाईँहरूको अगाडि ल्याउने जमर्को कसेर यो भ्लग फेरि गरिरहेको छु। आशा छ, जसरी मलाई विगतका दिनहरूमा मेरो भिडियोहरूलाई हेरेर, कमेन्ट्सहरू दिएर, लाइक गरेर, सब्सक्राइब गरेर, सेयर गरेर मेरो मनोबललाई बढाउनु भएको थियो। यो भ्लगमा सेयर राखेको छु नि, त्यस्तै तपाईँहरूको अगाडि ल्याएको छु। तपाईँहरूले हेरिदिनुहोस्, रुचाइदिनुहोस्। मन पर्यो भने फेरि पनि यसलाई लाइक गरिदिनुहोस्।
ताली बजाइदिनुहोस् न सबैजनाले।
सुन, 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 प्रभु येशू जन्मेको कथा, प्रभु येशू जन्मेको कथा। या नामले योसेफ कन्या थिए, जसलाई ईश्वरले चुनेका थिए। सुन, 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 प्रभु येशू जन्मेको कथा, प्रभु येशू जन्मेको कथा। ईश्वरको मुक्ति योजना पनि जन्मिनेछु तिमीलाई भनी पछ्याउँदै गए त्यो दिव्य तारा बेथलेहेम गाउँमा।
उहाँसँगै मिलेर हामी यो केक कटिङ सेरेमनीमा हामी प्रवेश गर्नेछौँ। Thank you. सबै पास्टर बाबु कोही पनि नछोडिनुहोस्। यदि तपाईँ यताउति हुनुहुन्छ भनेलाई दया गरेर मञ्चमा यो एउटा सुनौलो चर्चामा भएको एउटा सामूहिक गीतलाई गाउन गइराखेका छौँ र यो सामूहिक गीतलाई अगुवाई गर्नको लागि म आदरणीय पास्टर प्रकाश सुब्बाज्यूलाई मञ्चमा आइदिनु भनी निवेदन टक्र्याउन चाहन्छु। जुन चाहिँ एल्डर बाबुहरू, हामी नाम लिएर एकपल्ट निवेदन, जति पनि पास्टर बाबु हुनुहुन्छ, एल्डर बाबु हुनुहुन्छ, अनि डिकनहरू हुनुहुन्छ, तपाईँहरू केक कटिङ सेरेमनीको लागि विनम्र निवेदन गर्न चाहन्छौँ। अनि आदरणीय पास्टर प्रकाश सुब्बाज्यूलाई यो सामूहिक भजन गाउनको लागि हामी मञ्चमा। Hello, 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 hello. यहाँनिर हामी यो केकलाई खाँदै गर्दाखेरि हामी भन्दैनौँ, "आम्मामामामा, यो केक त के साह्रो अमिलो रहेछ हौ" भनेर हामी भन्दैनौँ।
20 डिसेम्बर 2025मा फेरि पनि मिरिक लेकसाइड ग्राउन्डमा भव्य रूपमा क्रिसमस उत्सव मनाइरहेको छ। क्षेत्रका सम्पूर्ण चर्चहरूलाई लिएर
जय मसीह।
जय मसीह।
यसैको झलक तपाईँहरूमा साझा गरिरहेको छु। मेरा सम्पूर्ण मित्रवर्ग, मेरा परिवारका सदस्यहरू, कृपया यो तपाईँहरू पनि यो भिडियोलाई हेरेर रमाउनुहोला।
आजको यो विशेष क्षणमा उपस्थित सम्पूर्णमा मेरो सादर नमस्कार, ख्रिस्ट अभिवादन भन्न चाहन्छु।
मेरो नम्र निवेदन छ। साथै म तपाईँहरूलाई पनि ह्याप्पी क्रिसमस अनि नयाँ वर्षको शुभकामना टक्राउँदछु।
धेरै खुसी लाग्यो यसरी प्रभुको जनहरूसँग भेट्न पाउँदा। जति पनि हाम्रो प्रिय जनहरू छन् उहाँहरूको निम्ति यो सुसन्देश हो। उहाँको प्रेम अनुभव, उहाँले पाउनुभएको त्यो शान्ति सबैले नै पाओस् भन्ने यो कार्यक्रम हो। र यहाँहरू सबैलाई नै परमेश्वरको आशीर्वाद, प्रेम रहोस्। र म दुई लाइन मैले जीवनमा पहिलोपल्ट रेकर्डिङ गरेको थिएँ ख्रिस्टीय भजन, र आदरणीय पास्टर बाबु हाम्रो जोसेफ अङ्कल हुनुहुन्छ, उहाँको दुई लाइन गाउन चाहन्छु र उहाँलाई एक क्षण मलाई साथ दिन स्टेजमा बोलाउन चाहन्छु। धेरै बाटोहरू धोका दिनुहुन्छ, बाटो सत्य जीवन येशू हुनुहुन्छ। धेरै बाटोहरू धोका दिनुहुन्छ, बाटो सत्य जीवन येशू हुनुहुन्छ। ज्ञानको कमीले भ्रमिने हुन्छ, ज्ञानको कमीले भ्रमिने हुन्छ, झुठो र सत्य यसरी छुटिन्छ, भर पर्दो कुरा गर्ने थोरै हुन्छ, भुलेको हृदयमा प्रभुलाई हुन्छ। Thank you.
Hello, यो हेलो, उठेर है, उठेर।
हेर न आकाशैमा नौलो तारा उदायो, चिसो चिसो हावाले नयाँ सन्देश ल्यायो है। तिम्रो मेरो, तिम्रो मेरो उद्धारकर्ता आज जन्मियो, आज जन्मियो। हेर न आकाशैमा नौलो तारा उदायो,
तापियो, मुक्तिदाता जन्मेको खबर पाइयो, चिसो चिसो मौसममा आगो तापियो, मुक्तिदाता जन्मेको खबर पाइयो, शुभ खबर सुन सबैले, ह्याप्पी ह्याप्पी ह्याप्पी।
कालेबुङमा येशू चिनिन्छ,
दार्जिलिङमा दाउदहरूको एउटा झुन्ड छ,
काठमाडौँमा तुरै फुकिन्छ,
सिक्किमेली प्रशंसा गर्दै आउँदैछ।
खदा तयार भएर भुटानबाट आउँदैछ, ख्रिस्टको दुलही सिँगारिँदैछ, ख्रिस्टको दुलही सिँगारिँदैछ। नाचौँ र डुल्दै प्रशंसाले हृदय गुन्जाउँदै, येशूको अँगालो भित्र आफैलाई हराउँदै।
अति नै राम्रो सामूहिक नृत्यको लागि ब्याप्टिस्ट रिभाइभल मण्डली गोपाल धारालाई फेरि पनि एकपल्ट मिलेर जोरदार ताली। र यति बेला हामी एउटा नृत्यलाई प्रस्तुत गर्न गइराखेका छौँ र आफ्नो नृत्यलाई लिएर मञ्चमा आइदिनु हुन पनि होप ब्याप्टिस्ट चर्च सियोकलाई हामी मञ्चबाट निवेदन गर्न चाहन्छौँ।